कि यस्तो साइन हैन, those sign है, भाइटल साइनलाई के भन्छ भने those sign हैन, जसले चाहिँ हामीलाई के गर्छ त भन्दा, जसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि भने यसले हाम्रो लाइफ छ भनेर चाहिँ इन्डिकेट गर्छ। हाम्रो जीवन छ, हामी जीवित छौँ भनेर चाहिँ इन्डिकेट गर्छ है। अब यही भाइटल साइन चाहिँ यदि भएन भने, कोल्याप्स भयो भने के हुन सक्छ त? मान्छेको लाइफ नहुन पनि सक्छ। तर यो भाइटल साइनको आधारमा चाहिँ बिरामीको डेथ घोषणा हुन्छ भन्ने चाहिँ छैन है। पहिला पहिला बिरामी डेथ भएको घोषणा चाहिँ हार्ट एट्याक अथवा कार्डियक अरेस्टबाट हुन्थ्यो भने अब चाहिँ डेथको घोषणा चाहिँ ब्रेन डेथबाट चाहिँ हुन्छ। ठिक छ। त भाइटल साइनमा हाम्रो शरीरमा के के कुरा चाहिँ पर्छ त भाइटल साइनमा भन्दाखेरि भने है, सबैजनालाई थाहा होला टेम्परेचर हैन, भाइटल साइनमा पर्ने भनेको टेम्परेचर, जसलाई हामीले चाहिँ सर्ट फर्ममा टी पनि लेख्छौँ हैन। त्यस्तै टेम्परेचर पछि पल्स है, जसलाई चाहिँ हामीले पीले इन्डिकेट गर्छौँ है। त्यसपछि रेस्पिरेसन हैन, रेस्पिरेसन त्यसलाई हामीले आरले इन्डिकेट गर्छौँ हैन। त्यसपछि चाहिँ के त भन्दाखेरि पल्स, जसलाई चाहिँ हामी पीले इन्डिकेट गर्छौँ है। भाइटल साइनमा के के पर्ने रहेछ त? टेम्परेचर, पल्स, रेस्पिरेसन र blood pressure. Temperature, pulse, respiration र बीपी हैन, ब्लड प्रेसर है। कतिवटा कुरा चाहिँ भयो भाइटल साइनमा? टिपिआर, ए पल्स आइ नै सक्यो, दुईचोटि दोहोरियो पल्स है। टिपिआर बीपी हैन, टेम्परेचर, पल्स, रेस्पिरेसन र ब्लड प्रेसर है। तर अब अहिलेको चाहिँ यो चारवटा पछि चाहिँ फिफ्थ भाइटल साइन भनेर के हुन सक्छ भनेर चाहिँ भन्दाखेरि फिफ्थ भाइटल साइन भनेको चाहिँ के दिन्छ भन्दाखेरि भने दुखाइ, पेनलाई पनि भाइटल साइनसँगै जोडिएको छ। किनभने पेन यदि छ भने हाम्रो शरीरमा नर्भले फङ्सन गरिराखेको छ हैन, नर्भस सिस्टमले फङ्सन गरिराखेको छ भनेर चाहिँ बुझिन्छ। त्यस कारणले गर्दाखेरि यो के भन्छ त भने कि कसलाई फिफ्थ भाइटल साइन भनेर चाहिँ कसलाई भन्ने रहेछ त? फिफ्थ भाइटल साइन भनेको यो पेनलाई पनि भनेर चाहिँ भनिने रहेछ है। ओके छ, यहाँसम्म क्लियर छ त? ल, अब योभन्दा पहिलाको क्लासमा चाहिँ हामीले टेम्परेचरको बारेमा थोरै पढिसकेको छौँ है। नर्मल टेम्परेचर भनेको कति हो, अनि टेम्परेचर बढी भयो भने यसलाई फिभर भनिन्छ। लगभग लगभग यसको चाहिँ अलिअलि इन्टरमिडिएट फिभर, रेमिटेन्ट फिभर पनि भनिसकेका छौँ हैन। अब अरू कुरा चाहिँ हामी के बुझौँ भने कि टेम्परेचरको रेगुलेसन चाहिँ कहाँबाट हुन्छ त है? टेम्परेचरको रेगुलेसन चाहिँ कहाँबाट हुन्छ त? टेम्परेचरको रेगुलेसन भनेको स्किनबाट है, त्यसपछि माउथबाट, मुखबाट र लङ्सबाट। अब भनौँ न, रेगुलेसन भनेको टेम्परेचर आवश्यक पर्ने, सञ्चालन हुने हैन। तर कन्ट्रोल चाहिँ कसले गर्छ टेम्परेचरको भने कन्ट्रोल बाई है, टेम्परेचर चाहिँ कसले कन्ट्रोल गर्छ त? हाम्रो नर्भस सिस्टमको पार्ट के त भन्दा हाइपोथ्यालामस है। नर्भस सिस्टमको पार्ट चाहिँ हाइपोथ्यालामसले चाहिँ टेम्परेचरलाई चाहिँ कन्ट्रोल गर्छ। ओके, रेगुलेसनमा स्किन, माउथ एन्ड लङ्स पर्छ भने कन्ट्रोलमा चाहिँ के पर्ने भयो त? कन्ट्रोलमा हाइपोथ्यालामस चाहिँ पर्ने भयो है। र टेम्परेचर चाहिँ मेजर बाई केले गर्दा मेजर हामी गर्छौँ सबैलाई थाहा होला, यो त मैले भन्नै पर्दैन। मेजर बाई थर्मोमिटर हैन, measure by thermometer, temperature is Measure by thermometer. अब यो लगभग लगभग तपाईँहरू चाहिँ टाइप अफ टेम्परेचर पनि पढिसक्नु भएको रहेछ होइन। अब अलिकति हामी यो टेम्परेचरको जुन मेजरिङ हुन्छ त्यो चाहिँ विशेष गरेर टेम्परेचरको नाप्दाखेरि हामी रेकर्डमा लेख्छौँ नि, टेम्परेचर मेजर गरेर हामीले त्यो टेम्परेचरलाई चाहिँ कसरी रेकर्ड गर्ने रहेछौँ त है। यो दुई तरिकामा छ, एउटा डिग्री सेल्सियसमा होइन, डिग्री सेल्सियसमा पनि लेख्छौँ र अर्को कुरा डिग्री फरेनहाइटमा पनि लेख्छौँ है। त टेम्परेचरको मेजरिङ हामी कसरी रेकर्ड कसरी गर्छौँ त डिग्री सेल्सियसमा र डिग्री फरेनहाइटमा होइन। अब यो डिग्री सेल्सियसमा भनेर चाहिँ भन्दाखेरि नि डिग्री सेल्सियसमा विशेष गरेर चाहिँ हामी बच्चाहरूलाई, चाइल्डहरूलाई सिबिआइएमएनसिआईको गाइडलाइन अनुसार होइन टेम्परेचर रेकर्ड गर्दाखेरि चाहिँ डिग्री सेल्सियसमा गर्नुपर्छ, एडल्टहरूलाई चाहिँ गर्दाखेरि डिग्री फरेनहाइटमा गर्नुपर्छ। यसको विशेष कुनै रिजन चाहिँ छैन, तर बच्चाहरूको आइएमएनसिआईको गाइडलाइन्स अनुसार चाहिँ के भन्छ भने नि कि टेम्परेचर मेजरिङ चाहिँ सेन्टिग्रेडमा चाहिँ गर्नलाई चाहिँ भन्छ। अरू विशेष खासै कुनै रिजन चाहिँ छैन है। अब कहिलेकाहीँ यो परिवर्तन गर्नलाई भन्छ, कन्भर्जन होइन, कन्भर्जन गर्नलाई भन्छ। कन्भर्जन भन्नाले परिवर्तन होइन कि रूपान्तरण होइन, यो परिवर्तन अलिकति नमिल्ला, रूपान्तरण हामी भनौँ कि सेन्टिग्रेडलाई चाहिँ फरेनहाइटमा कन्भर्ट गर्नको लागि भन्यो भने यसको फर्मुला चाहिँ के हुन्छ भने सी बाई जिरो होइन divide 100 is equal to F minus 32 है डिभाइड 180 है। यो चाहिँ के छ त सेन्टिग्रेडबाट फरेनहाइटमा कन्भर्ट गर्नको लागि चाहिँ फर्मुला छ है। अब यसलाई अलिकति अझै यसलाई ब्रेकडाउन गरेर चाहिँ हेर्ने हो भने यो लास्टमा कति आउँछ त सी डिभाइड 5 है is equal to F minus 32 है डिभाइड 9, ठिक छ। यसरी चाहिँ आउँछ, ठिक छ। त यो फर्मुला एउटै हो, तर यसलाई अलिकति ब्रेकडाउन गरेर गर्दाखेरि यसरी आउँछ है। अब तपाईँलाई चाहिँ इक्जाममा के सोधिदिन सक्छ भनेर भन्दाखेरि कि टेम्परेचर कन्भर्जनको कुन फर्मुला चाहिँ सही हो भनेर चाहिँ सोध्छ है। C minus zero by 100 is equal to F minus 32 by 180, यो पनि सही हो र यसैलाई ब्रेकडाउन गरेर ल्याउँदाखेरि यो पनि सही हो। कि त यो अप्सन दिन्छ कि त यो अप्सन दिन्छ, यो दुईटा मध्ये कुनै एउटा मात्र अप्सन दिन्छ। ओके, अब एउटा के नियम छ भने नि, एउटा के यो टेम्परेचर कन्भर्जनको नियम छ भने कि कुन बिन्दुमा गएर है, कुन बिन्दुमा गएर डिग्री सेल्सियस होइन र डिग्री फरेनहाइट चाहिँ बराबर हुन्छ त है, त्यो भनेको चाहिँ कति रहेछ त भन्दाखेरि -40 डिग्री, -40 डिग्री है। कति टेम्परेचरमा गएर सेन्टिग्रेड र फरेनहाइटको भ्यालु चाहिँ बराबर हुन्छ भनेर प्रश्न गर्यो भने राइट एन्सर के हुन्छ त -40 डिग्री है। अब यो भन्नुको अर्थ चाहिँ के भयो त, यो भन्नुको अर्थ चाहिँ के भयो भने कि -40 डिग्री सेल्सियसलाई होइन, -40 डिग्री सेल्सियसलाई तपाईँले फरेनहाइटमा यदि कन्भर्ट गर्न भन्यो भने -40 डिग्री सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्यो भने कति हुन्छ एन्सर? ल सबैजनाले भन्नुहोस् त, -40 डिग्री सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्यो भने कति फरेनहाइट हुन्छ?
+40।
+40 माइनस नै हुन्छ नि, 40 होइन -40 नै हुन्छ, ठिक छ, -40 नै हुन्छ। -40 यो के भन्यो त, यो नियमले चाहिँ के भन्यो कि सेन्टिग्रेड र फरेनहाइट बराबर हुन्छ कुन भ्यालुमा गएर त -40 डिग्री सेल्सियसमा। यो भन्नुको अर्थ के हो भने -40 डिग्री सेल्सियसलाई कन्भर्ट गर्न भन्यो भने -40 डिग्री फरेनहाइट नै हुन्छ है। यसरी चाहिँ हामीले बुझ्न पर्यो। ओके, इक्जाममा कहिलेकाहीँ यो क्वेसन पनि तपाईँहरूलाई सोध्छ, कति डिग्री भ्यालुमा गएर सेल्सियस र फरेनहाइट चाहिँ बराबर हुन्छ त -40 डिग्रीमा गएर। ओके, अब चाहिँ धेरै भिभिआईको रूपमा चाहिँ के छ भने टेम्परेचर चाहिँ हामीले कुन साइटमा लिनुपर्छ, साइट अफ टेकिङ टेम्परेचर है। यो चाहिँ इक्जाममा चाहिँ सोध्छ, यसबाट विभिन्न प्रकारको क्वेसनहरू चाहिँ सोध्छ। कुन साइटमा चाहिँ टेम्परेचर चाहिँ बढी लिन्छ अथवा कुन साइटको चाहिँ के विशेषता हो भनेर चाहिँ यो प्रश्नहरू चाहिँ सोध्छ। ओके, अब साइटको कुरा गर्ने हो भने एउटा साइट के छ त काखी मुनि हैन, टेम्परेचर हामी थर्मोमिटर राखेर लिन्छौँ, त्यो साइटलाई के भन्छ त एक्जिला भन्छ हैन। अर्को साइट के छ त मुखमा पनि थर्मोमिटर राखेर जिब्रो मुनि लिन्छ, त्यसलाई हामीले ओरल टेम्परेचर भन्छौँ है। र एउटा अर्को साइट के छ त रेक्टम है, रेक्टल। ओके, रेक्टल पनि साइट रहेको छ टेम्परेचर लिनको लागि। मुख्यतः हामीले यो तीनवटा साइट पढ्ने हो, एउटा चाहिँ एक्जिला, अर्को चाहिँ ओरल र अर्को चाहिँ रेक्टल। ठिक छ। अब हामीले चाहिँ के बुझ्नु पर्यो भने कि यो तीनवटाको विशेषता चाहिँ के छ त इक्जाममा सोध्छ यो तीनवटाको विशेषता है। अब विशेषताको कुरा गर्ने हो भने सबैभन्दा बढी कुन साइटबाट चाहिँ टेम्परेचर हामीले लिन्छौँ त्यसलाई हामीले कमन भन्छौँ। जुन साइटबाट बढी प्राय जसो नापिराखेको हुन्छ त्यसलाई चाहिँ common site of taking temperature भनेर चाहिँ भन्छ है। र एक्जिलाबाट लिनु हामीलाई धेरै सजिलो पनि लाग्छ हैन, सिम्पल पनि लाग्छ। सो सबैभन्दा कमन र सबैभन्दा सिम्पल कुन चाहिँ साइट हो जहाँ चाहिँ हामी टेम्परेचर लिन्छौँ त that is the axilla है। अब ओरललाई चाहिँ के भन्छ भने नि, ओरललाई चाहिँ के भन्छ भने यसमा हामी कहिले काहीँ लिन्छौँ तर यसलाई चाहिँ भ्यालिड चाहिँ गरिन्छ, यसलाई लगभग लगभग अलिकति मान्यता चाहिँ दिएको छ है। र भ्यालिड दिएर यसलाई के भन्छ भने most reliable, reliable, most reliable. Reliable भनेको के भन्दा नि, ल यो एक्जिला भन्दा अलि बढी विश्वास गर्न चाहिँ सकिने के रहेछ त ओरल रहेछ, भ्यालिड अथवा मोस्ट रिलायबल भनेर चाहिँ भन्छ है। रेक्टल रुटलाई चाहिँ के भन्छ भने नि, यो माथिको दुईवटै रुटभन्दा एकदमै एकुरेट रिपोर्ट दिने, एकदमै एकुरेट रिपोर्ट दिने चाहिँ के रहेछ त रेक्टल टेम्परेचर रहेछ है। एकुरेट पनि भन्न सक्छ अथवा यसले चाहिँ हाम्रो बडीको एकदम एक्ज्याक्ट तपाईँको टेम्परेचर दिने भएको कारणले गर्दा यसलाई चाहिँ कोर बडी टेम्परेचर मापन गर्छ भनेर पनि भन्छ। ओके, त अहिलेसम्म चाहिँ हामी के पढ्यौँ त एक्जिलाको विशेषता यो कमन हो सबैभन्दा बढी हैन। ओरलको विशेषतामा यसलाई चाहिँ एक्जिला भन्दा अलिकति भ्यालिड र मोस्ट रिलायबल मान्न सकियो हैन। तर रेक्टलको लागि चाहिँ के त एकुरेट है। अब यहाँबाट प्रश्न गर्छ the most accurate site for taking temperature is के रहेछ त मलद्वारको हाम्रो एनएसको भित्र थर्मोमिटर राखेर के गर्ने त त्यहाँनिर चाहिँ टेम्परेचर चाहिँ लिने। ओके, यसमा कुनै कन्फ्युजन छ त? एनी डाउट तपाईहरूलाई? Any doubt? Okay, मन्जितजीले नो भनेर चाहिँ लेख्नु भएको छ भने अब चाहिँ म के जान्छु त अगाडि बढ्छु है। अब थोरै हामी यो तीनवटैमा एक्जिलामा हैन यो तीनवटैको अलिकति हामी अब टेम्परेचर नाप्दाखेरि नि अलिअलि फरक पर्छ के। एक्जिलामा नाप्यो भने एउटा देखिन्छ हैन, र यो ओरलमा नाप्यो भने एउटा टेम्परेचर देखिन्छ, रेक्टममा नाप्यो भने फरक देखिन्छ। किन त भन्दाखेरि किनभने हामी आफै विश्वास यो बुझ्न सक्छौँ, एक्जिला हाम्रो बाहिर भयो हैन, अब ओरलमा राख्दाखेरि त्यहाँ चाहिँ अब माउथ क्याभिटीको टेम्परेचर आउने भयो। रेक्टममा राख्दाखेरि पनि त्यो इनर सर्फेसमा भयो। त्यस कारणले गर्दाखेरि यो डिफ्रेन्ट साइटमा जब हामी टेम्परेचर नाप्छौँ नि, अनि डिफ्रेन्ट रेन्ज चाहिँ देखाउँछ है। जस्तो कि एक्जिलामा हामी टेम्परेचर नाप्यौँ भने नर्मल टेम्परेचर चाहिँ कति हुन्छ भने सेन्टिग्रेडमा भन्दाखेरि 36.5 डिग्री सेल्सियस हुन्छ। ओके, त्यसपछि अब हामी ओरलमा नाप गर्दाखेरि 0.5 डिग्री बढीले यहाँ चाहिँ कति आउँछ त? 37 डिग्री सेल्सियस आउँछ है। र रेक्टममा नाप्दाखेरि कति आउँछ त? यही मापन 37.5 डिग्री सेल्सियस चाहिँ आउँछ। अब हेर्नु त, अब यहाँबाट क्वेसन सोध्छ कि एक्जिला भन्दा ओरलको टेम्परेचर कति डिग्रीले बढिरहेछ त? एक्जिला भन्दा ओरलको टेम्परेचर कति बढिरहेछ त? 0.5 डिग्री सेल्सियसले चाहिँ बढिरहेछ हैन। ओरल भन्दा रेक्टलको टेम्परेचर कति डिग्री सेल्सियसले बढिरहेछ त? 0.5 डिग्री सेल्सियसले यो पनि बढी हुने रहेछ है। तर कहिलेकाहीँ यो पनि सोध्छ कि एक्जिला भन्दा हैन, एक्जिला भन्दा रेक्टमको टेम्परेचरको डिफरेन्स चाहिँ कति रहेछ त? त यहाँ छ तपाईको 36.5 डिग्री सेल्सियस हैन, र यहाँ छ 37.5 डिग्री सेल्सियस। Then यसको एन्सर चाहिँ के हुन जान्छ त है, एक्जिला हैन, एक्जिला र रेक्टम हैन, एक्जिला र रेक्टम बीचको चाहिँ फरक कति हुन गयो त? 1 डिग्री सेल्सियसको चाहिँ फरक हुन गयो हैन। त कहिलेकाहीँ यसबाट पनि एमसिक्यू चाहिँ सोध्छ कि एक्जिला र रेक्टम यो दुईटैको बीचमा कति डिग्री सेल्सियस तापक्रमको चाहिँ फरक हुन्छ भनेर सोध्यो भने कतिको फरक हुन्छ त? यहाँनिर 1 डिग्री सेल्सियसको चाहिँ फरक हुन्छ है। ल, अब तपाईहरुसँग एउटा क्वेसन चाहिँ के छ भने यो एक के भन्छ ओरल र एक्जिलाको चाहिँ कति फरक हुन्छ भन्नुहोस् त? ओरल र एक्जिला मुखमा नाप्नु हैन, ओरल टेम्परेचर र एक्जिला टेम्परेचरको डिफरेन्स चाहिँ कति हुने भयो? ल भन्नुहोस् त, ओरल र एक्जिलाको टेम्परेचरको डिफरेन्स कति हुने भयो? ल खै त एन्सर फटाफट। ओके, 0.5 डिग्री सेल्सियस चाहिँ हुने भयो। यसरी चाहिँ हामीले बुझ्न पर्यो है। अब यसमा अघि जुन हामी यो तीनवटा पढ्यौँ नि, एक्जिला, ओरल र रेक्टल हैन, यो तीनवटा मध्ये न्यू बर्नमा है, न्यू बर्नमा भर्खरै जन्मेको बच्चाको हामी जब टेम्परेचर लिन्छौँ भने न्यू बर्नको लागि कुन रुट चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ यहाँहरूलाई प्रश्न गर्यो भने चाहिँ rectal route is the best site for new born है। यहाँबाट पनि क्वेसन चाहिँ तपाईँको अराइज गर्छ कि न्यू बर्नमा चाहिँ कुन रुट चाहिँ बेस्ट हुन्छ त? न्यू बर्नको लागि चाहिँ rectal route is the best route है। ल, हामी चाहिँ अनलाइन क्लासमा पढ्दाखेरि तपाईँहरू जहिले पनि एउटा आफ्नो ह्यान्ड रिटेन नोट पनि बनाउनु है, किनभने तपाईँले जुन पढ्दै गरेको बेला नोट बनाउनु हुन्छ नि, अनि त्यो चाहिँ के हुन्छ भने धेरै राम्रो हुन्छ है। बरु तपाईँको जुन नोट फाइनल हुन्छ नि, हो, जुन चाहिँ नोट फाइनल हुन्छ त्यो चाहिँ के गर्नु भन्दा त मलाई पठाइदिनु होला है। त्यो पठाएपछि म एकचोटि चेक गरिदिन्छु तपाईँले कहाँ गल्ती लेख्नु भएको छ र कहाँ चाहिँ सही लेख्नु भएको छ है। तर पिडिएफ नोट पनि पाउनुहुन्छ, यसको लागि चाहिँ टेन्सन त छैन। तर के हुन्छ भने नि तपाईँको एउटा ह्यान्ड रिटेन नोटले पनि तपाईँलाई फाइदा गर्छ है। ल, अब यो टेम्परेचरमा चाहिँ दुईटा वर्ड चाहिँ फेमस छ। एउटा वर्ड चाहिँ के फेमस छ भने टेम्परेचर लाइसिस है, र अर्को वर्ड चाहिँ के छ भन्दाखेरि भने टेम्परेचरको क्राइसिस है। अब यो लाइसिस र क्राइसिसको चाहिँ अर्थ के हो भन्दाखेरि भने लाइसिस भनेको टेम्परेचर चाहिँ बिस्तारै झर्ने हैन, त्यसलाई हामी के भन्छौँ त लाइसिस भनेर चाहिँ भन्छौँ। If the body temperature falls to the normal हैन, जस्तो कि हाई टेम्परेचर थियो र यो चाहिँ तल झर्यो, तल झर्यो। तर तल झर्दाखेरि कसरी झर्यो त भन्दाखेरि भने ग्रेजुअली झर्यो है। ग्रेजुअलीको अर्थ हुन्छ बिस्तारै बिस्तारै हैन। भोजपुरीमा के भन्छ? लबे लबे भन्छ, लबे लबे हैन। एलबाट ल, अनि अब यहाँ नेपाली बोल्ने साथीहरू भोजपुरी समझमा आउँदैन होला हैन। अब यो अलिकति तपाईहरु पनि भोजपुरी सिक्नुहोस् है। लबे लबे हैन, लबाट लाइसिस र लबाट लबे लबे हैन। त यस्तो टेम्परेचर जुन चाहिँ के हुन्छ त भन्दाखेरि भने बिस्तारै झर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? लाइसिस भनेर चाहिँ भन्छौँ। ग्रेजुअली, जस्तो कि 104 डिग्री थियो हैन, केही मेडिसिन खायो हैन, त्यो मेडिसिन खाँदाखेरि के भयो त? बिस्तारै बिस्तारै झर्यो। यहाँ टेम्परेचर माथि गएको थियो हैन, माथि जाँदाखेरि 104बाट 103 आयो, फेरि 103बाट 102 आयो हैन, 102बाट फेरि के भयो त भन्दा 101, 100 हैन। बिस्तारै झर्छ भने त्यसलाई चाहिँ हामी लाइसिस भनेर चाहिँ भन्छौँ हैन। तर क्राइसिस भनेको अर्थ चाहिँ के हुन्छ भने यस्तो टेम्परेचर डाउन हुने प्याटर्न हैन, जसमा चाहिँ टेम्परेचर कस्तो त एकदमै अचानक सडनली है त, सडनली चाहिँ फल्स भइहाल्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्राइसिस भनेर चाहिँ भन्छौँ है। अब फल्स मात्र होइन कि यसमा माथि पनि जान्छ, फल्स एन्ड गो अप, यस्तो टेम्परेचरको प्याटर्न जसमा चाहिँ एकदमै छिटो माथि जाने र एकदम छिटो तल आउने, त्यसलाई हामीले के भन्छौँ त? क्राइसिस भनेर चाहिँ भन्छौँ। ओके, अब यो त अलिकति टेम्परेचरसँग सम्बन्धित लोकसेवा आयोगको लागि चाहिँ इम्पोर्टेन्ट भयो है। अब then हामी नेक्स्ट टपिक अब पढ्नेछौँ के त भन्दाखेरि भने पल्स है। पल्स भनेको चाहिँ के हो? एनी आइडिया कसैलाई? पल्स किन जेनेरेट हुन्छ है? पल्स किन जेनेरेट हुन्छ भने जब यो कार्डियकले चाहिँ के गर्छ भन्दाखेरि पम्प गर्छ, जब हार्टले चाहिँ पम्प गर्छ हैन, र हार्टले पम्प गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँनिर यो ब्लड भेसल्समा चाहिँ के त भन्दाखेरि भने यो ब्लडले चाहिँ प्रेसर दिन्छ हैन, र प्रेसर दिँदाखेरि त्यहाँनिर एउटा तरङ्ग चाहिँ त्यहाँनिर चाहिँ एउटा तरङ्ग जस्तै वेभ पैदा हुन्छ हैन। त्यो वेभ पैदा भइसकेपछि हामी आफ्नो फिङ्गरले चाहिँ त्यो वेभलाई चाहिँ फिल गर्छौँ, यसलाई नै हामी के भन्छौँ त? पल्स भनेर चाहिँ भन्छौँ है। अब पल्सको डेफिनेसन चाहिँ कसरी दिने? डिफाइन the pulse हैन। त पल्सको डेफिनेसन चाहिँ दिँदाखेरि हामी के लेख्नु पर्यो भन्दाखेरि त कि the wave हैन, यस्तो वेभ जेनेरेटेड बाई, कसले चाहिँ त्यो वेभ जेनेरेट गर्यो, कसले चाहिँ त्यो वेभ बनायो हैन, जेनेरेटेड बाई कार्डियोभास्कुलर सिस्टममा ब्लडले चाहिँ के गर्यो त त्यो एउटा वेभ बनायो, कहाँ त? ब्लड भेसल्स है। त ब्लड भेसल्स के? आर्टरीमा, भेनमा होइन, आर्टरीमा। आर्टरीमा ड्यु टु किन त, कसरी चाहिँ त्यो आर्टरीमा बनायो त? Due to the contraction of the heart. यही कुरा अघि म तपाईँहरूलाई पिक्चर बनाएर बताएको। हार्ट जब कन्ट्र्याक्सन हुन्छ, खुम्चिन्छ र हार्टले ब्लड पम्प गर्छ हैन, contraction of heart is called, त्यसपछि हामी त्यसलाई चाहिँ के भन्ने रहेछौँ त? Is called pulse हैन। त्यसलाई चाहिँ हामीले पल्स भनेर चाहिँ भन्ने रहेछौँ, ठिक छ। अब पल्स हामीले लिने कहाँ हो त? पल्स लिने साइड के रहेछ? भेन रहेछ कि आर्टरी रहेछ? त पल्स हामीले अलवेज रिमेम्बर कहाँ लिनुपर्छ त? आर्टरीमा लिनुपर्छ, ठिक छ। भेनमा हामीले पल्स फिलिङ गर्छौँ त? गर्दैनौँ नि त है। कन्ट्र्याक्सन दिँदाखेरि ब्लड पम्प भएर आर्टरीमा जान्छ, then आर्टरीमा वेभ पैदा हुन्छ, अनि हामीले थ्री फिङ्गरले पाल्पेट गरेर कहाँ चाहिँ फिल यो पल्स लिन्छौँ त? आर्टरीमा लिन्छौँ। त सर्ट क्वेसनमा यो सोध्छ कि पल्स is feel in हैन, पल्स कहाँ? आर्टरीमा कि भेनमा कि दुइटैमा? त pulse we always feel in the artery. Blood चाहिँ हामीले तान्दाखेरि भेनबाट चाहिँ तान्छौँ हैन। अब पल्स हामीले लिने कसरी त? इम्पोर्टेन्ट थिङ्स हैन।
पल्स लिँदाखेरि चाहिँ हामी केबाट चाहिँ पल्स लिन्छौँ त हैन? हामीले चाहिँ फिङ्गरबाट लिन्छौँ हैन। तर फिङ्गरबाट लिँदाखेरि पनि जहिले पनि हामी इन्डेक्स फिङ्गर अथवा मिडल फिङ्गरले लिन्छौँ, याद गर्नुहोला। यो बुढी औँला जुन हुन्छ नि, थम फिङ्गर, थम फिङ्गरबाट कहिले पनि हामीले पल्स लिनु हुँदैन, किनभने थममा अलरेडी आफै चाहिँ त्यहाँ एउटा सानो आर्टरी भएर त्यहाँ त्यसको आफ्नै एउटा पल्स हुन्छ। त्यस कारणले गर्दा कुन फिङ्गरबाट पल्स लिनु हुँदैन भन्यो भने थम फिङ्गर है, बुढी औँला। तर हामीले लिने भनेको इन्डेक्स फिङ्गर अथवा मिडल फिङ्गरबाट चाहिँ हामीले पल्स चाहिँ लिन सक्छौँ। ओके, अब मोस्ट इम्पोर्टेन्ट, पल्स लिँदाखेरि हामीले कति समयसम्म चाहिँ पल्स लिने, ल भन्नुहोस् त सबैजनाले। पल्स लिँदाखेरि हामीले ल पल्स लिँदाखेरि हामीले रेकर्ड गर्ने टोटल ड्युरेसन कति रहेछ त? 1 मिनट। 1 मिनटसम्म हामीले पल्स लिनुपर्छ। तर धेरै जसो प्र्याक्टिसमा के गर्छ त 15 मिनट लिन्छ, 4ले मल्टिप्लाई गर्छ। त्यो चाहिँ राम्रो बानी होइन, किनभने 15 मिनटसम्म पल्स राम्रो थियो, के अरे 15 सेकेन्डसम्म, तर 15 सेकेन्डसम्म पछि चाहिँ के भयो त भन्दाखेरि पछि गएर अलिकति एरिथमिया जस्तो आयो, पल्स इरेगुलर भयो, त्यो कुरा त हामी थाहा पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि पल्सको ड्युरेसन चाहिँ कति रहेछ त? 1 मिनट चाहिँ रहेछ। ओके, अब पल्स लिँदाखेरि त्यसको केही पल्सको क्यारेक्टरहरू हुन्छ है। पल्सको क्यारेक्टर चाहिँ के हुन्छ भने रेट हुन्छ एउटा, ठिक छ। रेट भन्नाले हामी पल्स चाहिँ 1 मिनटसम्म लियौँ, यो गन्दाखेरि कतिचोटि चाहिँ त्यो पल्स हामीले फिल गर्यौँ त, जस्तो कि कोही कोहीमा 60 चोटि फिल गर्यो होला, कोही कोहीमा 72 फिल गर्यो, कोहीको 80 फिल गर्यो, कोहीको 100 फिल गर्यो, कसैको 120 पनि हामी फिल गर्न सक्छौँ हैन। कतिचोटि तपाईँले चाहिँ पल्स फिल गर्नुभयो त्यसलाई चाहिँ हामी के भन्छौँ त दर भनेर चाहिँ भन्छौँ, पल्सको रेट भनेर चाहिँ भन्छौँ। ओके, अर्को चाहिँ के छ भन्दा त रेट पछि के छ त रिदम हैन। रिदम भनेको चाहिँ के हुन्छ त त्यसको लय कस्तो थियो त हैन। लय भन्नाले अब जस्तो कि एकचोटि तपाईँले पल्स फिल गर्दाखेरि यो लयमा फिल सुन्नुभयो हैन, फेरि अर्को यो लयमा, यो लयमा बराबर चाहिँ सुनिराख्नु भयो है। त एउटै वेभ चाहिँ तपाईँले फिल गर्नुभयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त रिदम चाहिँ रेगुलर हैन। एउटै लयमा चाहिँ सबै पल्स तपाईँले औँलाले चाहिँ फिल गर्नुभयो भने त्यसलाई हामी भन्छौँ रेगुलर हैन। एकचोटि सामान्य रूपले फिल गर्नुभयो, एकचोटि कस्तो नचलेको जस्तो, मुटु नै नचलेको जस्तो एकछिन 2-3 सेकेन्ड जति फिलिङ भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त इरेगुलर पल्स भनेर चाहिँ भन्छौँ है। रेट, रिदम एन्ड भोल्युम, एउटा चाहिँ के हुन्छ त भोल्युम हुन्छ, ठिक छ, भोल्युम हुन्छ है। अब यो भोल्युम भनेको के त? भोल्युम भनेको जस्तो कि कुनै व्यक्तिको जस्तो कि मान्नु यो चाहिँ आर्टरी हो हैन। अब यसमा उसको शरीरमा पर्याप्त मात्रामा ब्लड फ्लुइड छ भने तपाईँले राम्रो भोल्युम फिल गर्नुहुन्छ, मजाले फिल गर्नुहुन्छ हैन। तर जसको डिहाइड्रेसन छ भने चाहिँ तपाईँले भोल्युम चाहिँ के गर्नुहुन्छ त लो फिबल हैन, अलिकति बिस्तारै चलेको फिल गर्नुहुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त लो फिबल भन्छौँ। जसको राम्रो चलेको छ त्यसको चाहिँ हामी के भन्छौँ त गुड फिबल भनेर चाहिँ भन्छौँ है। त पल्सको नेचर चाहिँ कस्तो हुन्छ त तीन प्रकारको हुन्छ। एउटा चाहिँ के भयो त भन्दाखेरि चाहिँ एउटा चाहिँ रेट भयो हैन, अर्को चाहिँ रिदम भयो, अर्को चाहिँ के भयो त भन्दाखेरि भोल्युम भयो। Rate, rhythm and volume. Okay, ल अब चाहिँ पल्स चाहिँ हामीले कहाँ कहाँ लिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति बुझ्नु पर्यो है। अब धेरै याद गर्नु पर्दैन। लोकसेवाको लागि चाहिँ हामीले महत्त्वपूर्ण के छ भन्दाखेरि त रेडियल आर्टरी है, रेडियल आर्टरी यो जस्ट हाम्रो कहाँ त भन्दाखेरि यो थम फिङ्गरको अलिकति जस्ट माथिपट्टि जानुभयो भने कुन आर्टरी भेट्छ त? रेडियल आर्टरी भेट्छ, हैन। त रेडियल आर्टरी चाहिँ एउटा यस्तो आर्टरी हो है जसमा चाहिँ प्राय जसो युजुअली है बारम्बार हैन मान्छेले कुन आर्टरीमा चाहिँ पल्स लिइराखेको हुन्छ त? रेडियल आर्टरीमा है, युजुअली अथवा कमनली है, युजुअली अथवा कमनली भनेर चाहिँ सोध्यो भने हामीले के भन्छौँ त? रेडियल आर्टरी भनेर चाहिँ भन्छौँ है। यो भनेको चाहिँ कसमा त? यो भनेको रेडियल आर्टरीमा लिने भनेको एडल्टमा है। त मोस्ट कमन एडल्टमा चाहिँ रेडियल आर्टरी भयो है। अनि चाइल्डमा है त, चाइल्डमा चाहिँ के हुन्छ त भन्दाखेरि भने चाइल्ड भन्नाले इन्फ्यान्टलाई पनि हामी लिन सक्छौँ है, इन्फ्यान्टलाई पनि हामीले लिन सक्छौँ। इन्फ्यान्टमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको ब्रेकियल आर्टरी, ब्रेकियल आर्टरी जुन चाहिँ कहाँनिर हुन्छ त? एल्बो जोइन्टनिर चाहिँ हुन्छ ब्रेकियल आर्टरी, ठिक छ। त कहिलेकाहीँ यो पनि सर्ट क्वेसनमा चाहिँ सोध्छ। एडल्टमा मोस्ट कमन साइट कुन भयो? त एडल्टमा मोस्ट कमन साइट भनेको रेडियल आर्टरी। चाइल्ड र इन्फ्यान्टमा मोस्ट कमन साइट कुन भयो? त यो चाहिँ ब्रेकियल आर्टरी हैन। तर नियोनेटमा है, नियोनेट भन्नाले कति समयको अवधिलाई चाहिँ हामी नियोनेट भन्छौँ? ल सबैजनाले भन्नुहोस् त, कति उमेरलाई चाहिँ हामीले नियोनेट भन्ने रहेछौँ? हेलो, नियोनेट भन्नाले जन्मदेखि लिएर 28 डेजसम्म, 28 डेजसम्मलाई चाहिँ हामीले के भन्छौँ त? नियोनेट भनेर चाहिँ भन्छौँ हैन। त नियोनेटमा चाहिँ कुन साइटमा चाहिँ हामीले पल्स फिलिङ गर्छौँ त? अम्बिलिकलमा, अम्बिलिकलमा अथवा यसलाई चाहिँ हामी के भन्छौँ त? Apical artery. Okay, यसलाई चाहिँ हामी के भन्छौँ त? एपिकल आर्टरी, ठिक छ। अब भर्खर जन्मेको बच्चालाई चाहिँ हामीले यो रेडियलमा ब्रेकियलमा फिल गरेर चाहिँ थाहा हुँदैन। उसको जुन अम्बिलाइकस काटेको हुन्छ नि त्यसमा हामी अलिकति भित्र फिल गऱ्यौँ भने त्यहाँ चाहिँ पल्स आइराखेको चाहिँ हामीले फिलिङ चाहिँ गर्छौँ। ओके, अब मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ भने तपाईँको के त कि सिपिआर दिने बेलामा है कुनै व्यक्तिलाई कार्डियक पल्मोनरी रिसक्सिटेसन दिनु छ हैन, तपाईँलाई शङ्का लाग्यो कि यो मान्छे चाहिँ कार्डियक अरेस्ट भइसकेको छ, यो व्यक्तिको मुटुको चाहिँ चाल बन्द भइसकेको छ, अब त्यो व्यक्तिलाई चाहिँ हामी कुन साइटमा चाहिँ पल्स लिनु पर्यो त? अनकन्सियस बिरामीलाई सिपिआर हामी यदि दिन गइराखेको छौँ भने त्यो बिरामीलाई चाहिँ हामी यो गर्दनमा भएको क्यारोटिड आर्टरी हैन, यो गर्दनमा भएको क्यारोटिड आर्टरीमा चाहिँ हामी के गर्छौँ त? पल्स चाहिँ लिन्छौँ। ओके, ल यो चाहिँ इम्पोर्टेन्ट छ। यो तिन चारवटा पोइन्ट चाहिँ पल्सबाट चाहिँ इम्पोर्टेन्ट चाहिँ तपाईँहरूलाई चाहिँ आउँछ है। अब सामान्यतः एडल्टमा नर्मल पल्स रेट भनेको कति हुन्छ त? ल सबैजनाले भन्नु त है, नर्मल कति हुन्छ? यसलाई हामीले हार्ट रेट पनि भन्छौँ अथवा पल्स पनि भनेर चाहिँ भन्छौँ है। जतिचोटि मुटु चल्छ नि त्यति नै चाहिँ हामीले पल्स भनेर चाहिँ बुझ्नु चाहिँ पर्छ है। अब नर्मल हार्ट रेट भन्नाले है त, अब यो रेन्जमा भन्ने हो भने 60 देखि लिएर 100 सम्म हुन्छ है। र यसको युनिट लेख्दाखेरि हामीले बिट पर मिनेट लेख्नुपर्छ है त। पल्सको युनिट लेख्दाखेरि हामीले बिट पर मिनेट लेख्नुपर्छ। ओके, 60 बाई 100 चाहिँ लेख्न मिल्दैन, 60 देखि 100 सम्म। Okay, 60 to 100 beat per minute, यो चाहिँ रेन्जमा भयो हैन। र यसकै एभरेजमा लिने हो भने कति हुँदो रहेछ त? 72 बिट पर मिनेट चाहिँ एन्सर हुँदो रहेछ। ओके, यसको चाहिँ 72 बिट पर मिनेट, यो चाहिँ एडल्टको भयो है। अब थोरै केही ग्रुपहरू छन्, जस्तो कि मोस्ट कमनली हामी चाहिँ इक्जाममा सोध्ने भनेको फिटसको है। फिटस भनेको के त? 22 हप्तादेखि लिएर अनि टिल the delivery समय हैन, जुन चाहिँ एज हुन्छ बच्चाको फिटस लाइफ पेटमा त्यति बेला फिटस लाइफमा चाहिँ कति हार्ट रेट हुन्छ त भन्दाखेरि भने 120देखि 160 बिट पर मिनट चाहिँ फिटस लाइफको हुन्छ है। अब यदि बच्चाको जन्म भइसक्यो भने एक महिनासम्म है नियोनेटल लाइफमा चाहिँ पल्स रेट कति हुने रहेछ त? 120देखि लिएर 140 हुने रहेछ होइन। एक वर्षसम्म इन्फ्यान्टमा चाहिँ पल्स रेट कति हुन्छ भनेर चाहिँ सोध्यो भने 100देखि 140 चाहिँ हुने रहेछ है। चाइल्ड भनेर चाहिँ सोध्यो भने, ओके, चाइल्ड भनेर चाहिँ सोध्यो भने चाइल्डमा कति हुन्छ त? 80देखि लिएर 120। अब चाइल्ड भन्नाले कति वर्ष त भन्दाखेरि 1 वर्षदेखि 8 वर्षसम्मलाई हामी नर्मली पेडियाट्रिकमा चाइल्ड भनेर चाहिँ बुझ्न सक्छौँ। तर कुनै कुनै बुकमा चाहिँ 14 वर्षसम्म पनि लेखिएको हुन्छ है त। 14 वर्षसम्म पेडियाट्रिकले हेर्ने केस हुन्छ है। त त्यो उमेरमा चाहिँ कति त? चाइल्डमा 80देखि लिएर 120, ठिक छ। अब अर्को कुरा ओल्ड एजमा है, बुढेसकालमा चाहिँ कति हुने रहेछ त पल्स रेट भनेर भन्दाखेरि 60देखि 80। अघि एकजनाले हाम्रो च्याट बक्समा लेख्नु भएको थियो 60देखि 80 है, कसले हो त? 60देखि 80 भनेको चाहिँ ओल्ड एजको लागि चाहिँ रहेछ है। एउटा चाहिँ यस्तो ग्रुप हुन्छ जसमा चाहिँ पल्स रेट कम हुन्छ है। एउटा यस्तो समूहको व्यक्ति हुन्छ होइन, एउटा यस्तो समूह ग्रुपको चाहिँ पर्सन होइन, जसको चाहिँ पल्स रेट कम हुन्छ र त्यो कम हुँदा पनि सामान्य नै हो। ल कसैले भन्न सक्नुहुन्छ यस्तो व्यक्ति, यस्तो एउटा समूह जसमा चाहिँ पल्स रेट चाहिँ सामान्य कति हुन्छ त भन्दाखेरि भने उनीहरूको लागि एडल्ट भए पनि 40देखि 60 प्रति मिनेट उनीहरूको मात्र पल्स हुन्छ, तर उनीहरूको मुटु चाहिँ राम्रो नै हुन्छ, नर्मल नै हुन्छ। त्यो ग्रुप भनेको के हो त? एनीबडी, कसैलाई आइडिया छ त? त्यो ग्रुप भनेको चाहिँ के रहेछ त भन्दाखेरि एथलेट्स, एथलेट्स है। एथलेट्स भन्नाले के त? एकदमै खेलाडी जो चाहिँ उनीहरूको दिनकै पेसा भनेको खेलकुद नै हो, एकदम हाई रनिङ गर्नु परिरहेको हुन्छ उनीहरूलाई होइन, एकदमै के भन्छ भने कडा परिश्रम गर्नुपर्छ, उनीहरूको कार्डियो एक्टिभिटी धेरै हुन्छ होइन। र त्यसले गर्दाखेरि के हुन्छ भने कार्डियक मसल्स थोरै टायर्ड भएको जस्तो भएर उनीहरूको चाहिँ पल्स रेट चाहिँ कम हुन्छ, तर नर्मली चाहिँ तिनीहरू के हुन्छ त? नर्मल नै हुन्छ। ओके, अब यो कुरा त गऱ्यौँ हामीले नर्मल पल्सको बारेमा है। अब यदि कुनै व्यक्तिको पल्स रेट, ठिक छ, अब यदि कुनै व्यक्तिको पल्स रेट एडल्टमा मोर देन 100 छ भने यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त? टेखिकार्डिया भनेर चाहिँ भन्छौँ। पल्स रेट कतिभन्दा बढी हुनु पर्यो त? 100 भन्दा बढी भयो भने मात्र चाहिँ हामी के भन्छौँ त्यसलाई? टेखिकार्डिया भनेर चाहिँ भन्छौँ है। र यदि पल्स रेट लेस देन 100 भयो भने यो कन्डिसनलाई हामी के सरी, लेस देन 100 होइन है, लेस देन 60, मेरो पनि पेन के भएको, लेस देन 60 छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले ब्रेडिकार्डिया भनेर चाहिँ भन्छौँ। यसलाई हामी के भन्छौँ त? ब्रेडिकार्डिया भनेर चाहिँ भन्छौँ है। अब यसमा चाहिँ एउटा बडा गजबको शब्द के छ भने नि रिलेटिभ टेखिकार्डिया। ल कसैले थाहा छ अलिकति भन्नु त्यसको बारेमा? रिलेटिभ टेखिकार्डिया एउटा शब्द के छ भने नि रिलेटिभ टेखिकार्डिया। एनीबडी, कसैले थाहा छ? रिलेटिभ टेखिकार्डिया भनेको चाहिँ के हो भने नि
इरेगुलर हुन्छ सर, बिचमा सुन्यो फेरि ग्याप हुन्छ अनि फेरि बिचमा आउँछ।
यो अलि मिलेन। ल अरू कसैले?
ठुलो आवाज गरे बाहिर
ठुलो पिल्ला घथर गरेर तिमी विदेश।
ल, रिलेटिभ ट्याकिकार्डिया भनेको के होला भन्नुहोस् त? म्युट गर्नु होला है, अरू साथीले म्युट गर्नु होला। ए, कसले बोल्दै हुनुहुन्छ? बोल्नु त, बोल्नु त। रिलेटिभ ट्याकिकार्डिया भनेको हो। ल, रिलेटिभ ट्याकिकार्डिया भनेको चाहिँ के हो भने नि कि 1 डिग्री सेल्सियस टेम्परेचर यदि बढ्यो भने है त, रिलेटिभ ट्याकिकार्डिया भनेको के हो भने यदि टेम्परेचर 1 डिग्री सेल्सियस बढ्यो भने हैन, पल्स रेट चाहिँ 10 बिट पर मिनेट बढ्नुपर्छ। के हुनुपर्छ त? 10 बिट पर मिनेट बढ्नुपर्छ। यसको यो सिद्धान्त हो हैन। तर हुन्छ भने के, जस्तो कि मान्नुहोस् यो टेम्परेचरको लाइन हो हैन, मान्नुहोस् कि यो टेम्परेचरको लाइन हो है, यो लाइन भनेको चाहिँ के हो त? पल्सको लाइन हो है। अब यसमा यहाँ 1 डिग्री सेल्सियस बढ्यो भने पल्स कति बढ्नुपर्छ त? पल्स 10 चोटि बढ्नुपर्छ। मान्नुहोस् कि 1 डिग्री सेल्सियस पल्स बढ्यो भने टेम्परेचर कति बढ्नुपर्छ त? 10 बढ्नुपर्छ हैन। त रिलेटिभ ट्याकिकार्डियाको मतलब चाहिँ के हुन्छ भने नि कि पल्स चाहिँ 10 डिग्री सेल्सियसले चाहिँ नबढेर के हुन्छ त भन्दाखेरि भने यो चाहिँ त्योभन्दा कि त बढी बढ्न सक्छ हैन, अथवा त्योभन्दा चाहिँ कम बढ्न सक्छ है। 1 डिग्री सेल्सियसले नबढेर के हुन्छ त? पल्स चाहिँ 1 डिग्री सेल्सियस बढ्यो, टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियस बढ्यो, तर पल्स चाहिँ मान्नुहोस् कि यहाँनिर 15 डिग्री के अरे 15 बिट पर मिनट बढ्यो हैन। टेम्परेचर बढ्यो 1 डिग्री सेल्सियस, पल्स बढ्यो 15, तर नियमले बढ्नुपर्ने कति थियो? नियमले चाहिँ बढ्नुपर्ने थियो तपाईँको 10 मात्र हैन। त यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यो कन्डिसनलाई चाहिँ हामीले रिलेटिभ ट्याकिकार्डिया भनेर चाहिँ भन्छौँ है। र यो रिलेटिभ ट्याकिकार्डिया कुन कन्डिसनमा चाहिँ हुन्छ भनेर यदि तपाईँहरूलाई प्रश्न गर्यो भने यो चाहिँ रिउमेटिक फिभरमा हुन्छ है। यो चाहिँ के हुन्छ त? रिउमेटिक फिभरमा चाहिँ हुन्छ है, रिउमेटिक फिभरमा हुन्छ। सिद्धान्त के भयो त? टेम्परेचर बढ्यो 1 डिग्री सेल्सियसले, पल्स बढ्नु पर्ने थियो 10, तर बढ्यो कति? 10 भन्दा माथि हैन। यो कन्डिसनलाई हामी के भन्यौँ? रिलेटिभ ट्याकिकार्डिया भन्यौँ है। र यस्तो कन्डिसन कस्तो प्रकारको ज्वरोमा देखिन्छ त? रिउमेटिक फिभरमा चाहिँ देखिन्छ है। अब यस्तै एउटा अर्को शब्द पनि के हुन्छ भन्दाखेरि भने रिलेटिभ ब्राडिकार्डिया है। यस्तै एउटा अरू पनि शब्द हुन्छ जसलाई चाहिँ हामी भन्छौँ रिलेटिभ ब्राडिकार्डिया है। अब यो रिलेटिभ ब्राडिकार्डिया कन्डिसन चाहिँ केमा देखिन्छ त भनेर चाहिँ भन्दाखेरि टाइफाइड फिभरमा है त। रिलेटिभ ब्राडिकार्डिया भनेको टाइफाइड फिभर है, टाइफाइड फिभरमा। अब सिद्धान्त त्यही भयो हैन, जस्तो कि यो टेम्परेचरको लाइन हो हैन। अब यहाँनिर 1 डिग्री सेल्सियस बढेको छ है, 1 डिग्री सेल्सियस बढ्दाखेरि पल्स कति बढ्नुपर्छ? पल्स 10ले बढ्नुपर्छ। 1 डिग्री सेल्सियस टेम्परेचर 1 डिग्री सेल्सियस बढ्यो भने पल्स कति बढ्नु पर्यो? 10 बढ्नु पर्यो हैन। त टाइफाइड फिभरमा चाहिँ के भइदिन्छ भने पल्स बढ्न त बढ्छ हैन, ज्वरो चाहिँ आयो, अब पल्स चाहिँ नबढ्न पनि सक्छ, यदि बढ्यो भने 10 पनि पुग्दैन, 5ले नै बढ्छ, 5ले बढ्छ अथवा पल्स बढ्दै बढ्दैन, पल्स चाहिँ नर्मल हुन सक्छ। त यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त? रिलेटिभ ब्राडिकार्डिया भनेर चाहिँ भन्छौँ। यो कन्डिसनलाई हामी के भन्छौँ त? रिलेटिभ ब्राडिकार्डिया भन्छौँ है। अब जस्तो कि एज फर इक्जाम्पल हैन, एज फर इक्जाम्पल तपाईहरुले मैले भने हाम्रो बडीको नर्मल टेम्परेचर मान्नु कि 98.6 डिग्री फरेनहाइट हो हैन, र सेल्सियसमा 37 डिग्री सेल्सियस हैन। अब मान्नु टेम्परेचर बढेर चाहिँ हाम्रो आयो 38 डिग्री सेल्सियस हैन।
हाम्रो टेम्परेचर आयो 38 डिग्री सेल्सियस है। अब कुनै व्यक्तिको टेम्परेचर के कुनै व्यक्तिको चाहिँ हैन, कुनै व्यक्तिको चाहिँ मान्नु कि पल्स रेट चाहिँ नर्मल थियो 100 हैन, उसको नर्मल पल्स रेट कति थियो भने 100 थियो। अब 38 डिग्री सेल्सियस 1 डिग्रीले बढेको छ भने यो 100बाट बढेर हुनुपर्ने कति त 110 हैन। तर टेम्परेचर चाहिँ बढेको छ, पल्स चाहिँ 100को 100 नै छ अथवा 104 छ है। पल्सको तुलनामा के अरे टेम्परेचरको तुलनामा पल्स बढिराखेको छैन हैन। त यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त रिलेटिभ ब्रेडिकार्डिया भनेर चाहिँ भन्छौँ है। त रिलेटिभ ब्रेडिकार्डिया टाइफाइडमा देखिन्छ र रिलेटिभ ट्याकिकार्डिया चाहिँ केमा देखिन्छ त र्युमेटिक फिभरमा देखिन्छ है। यो दुईटा टर्म बुझ्नुभयो नि, रिलेटिभ ट्याकिकार्डिया र रिलेटिभ ब्रेडिकार्डिया क्लियर छ तपाईहरुलाई सबैजनालाई? एनी डाउट छ त यसमा? ल सबैले मेसेज गरिहाल्नुहोस् त। यो रिलेटिभ ट्याकिकार्डिया र रिलेटिभ ब्रेडिकार्डिया बुझ्नु भएको छ? ओके। अब अरू केही नबुझे पनि मुख्यतः दुईटा कुरा चाहिँ बुझ्नै पर्यो है, कि रिलेटिभ ट्याकिकार्डिया केमा हुन्छ, रिलेटिभ ब्रेडिकार्डिया केमा हुन्छ है। ल अब चाहिँ अलिकति तपाईहरु पानी सानी खाएर रेस्ट गर्नुहोला है। अब अर्को एउटा लिङ्क आउँछ, सनो सरले आज 8:20 मा फेरि पनि क्लास लिनुहुन्छ है। तबसम्म हजुरहरू पानी खाएर रेस्ट गर्नु है त। ल सबैजनामा मेरो क्लासको गुड नाइट है। सनो सर अहिले जोडिसक्नु भएको छैन, मलाई मेसेज गर्नुभएको थियो कि म 8:20 मा चाहिँ क्लास लिन्छु भनेर है। ल कस्तो लाग्यो आजको क्लास? सबैलाई चाहिँ उपलब्धिमूलक भयो त? मजाले नयाँ नयाँ कुराहरू सिक्न पाउनुभयो, बुझ्नुभयो? कुनै डाउट छ त? ओके, भेरी गुड लाग्यो सर।
ल सबैले नमस्ते, पुनः जोइन हुनु होला है, हामी लिङ्क पुनः पठाउँछौँ। हर्ष नेपालीजी, हेलो, आवाज सुन्नुभएछ मेरो?
एकैछिनमा हामीले नेक्स्ट क्लास पनि सुरु गर्नेछौँ है त।
कति धेरै दिन भयो नि नपढाएको हुँ? कति धेरै दिन भयो मैले नपढेको। कहिले हो एक्जाम? खुलेकै छैन गण्डकीमा त। म त्यही हेरेर त आनन्द पर्छु। उस पढाएर आएर मलाई झ्याउ लाउँछ कि यस्तो पढ्नलाई।
ल सबैजनालाई एउटा नोटिस छ, 8:20 देखि हामी अर्को क्लास सुरु गर्ने कुरो भएछ। दिलीप सरले 8:20 मा भन्नुभएछ है हजुरहरूलाई। त्यसपछि हामी 8:20 मा सबैजना तबसम्म अलिकति 10 मिनट जति रेस्ट गर्नुहोस्, त्यसपछि हामी एमसिएचको क्लास सुरु गर्नेछौँ। ओके,